त्यस्तो आक्षेप लाग्नु नै त्यो कान्तिपुरको अध्यक्षको बेइज्जत हुनु। त्यो कैलाश सिरोहियालाई त्यसरी पक्राउनु गलत भयो। राम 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 बाबु, के के पाप काम कर्म गर्दो रहेछ अहिले यसरी थाहा पाइरहेको छु। जुन आक्षेप लाग्यो नि, यो उनीहरूलाई नै लाज हुनुपर्ने।
लाज हुनुपर्ने। आज कैलाश सिरोही त देशको सबैभन्दा ठुलो हजुर
त्यत्रो कान्तिपुरको अध्यक्ष जस्तो कान्तिपुरको अध्यक्षलाई यसो गर्यो, यस्तो आक्षेप लगायो भन्छ। त्यस्तो आक्षेप लाग्नु नै त्यो कान्तिपुरको अध्यक्षको बेइज्जत हुनु भनेदेखि आज त्यस्तो मान्छेले
जुन कान्तिपुरको का अध्यक्ष कैलाश सिरोहीले चाहिँ उहाँको बुबा चाहिँ इन्डियाबाट चाहिँ नेपाल भित्रिनु भएर चाहिँ केही व्यापार व्यवसायको लागि, तर उहाँले चाहिँ यही नेपालमा चाहिँ भविष्य देखेको कारणले यहीँ बस्नुभयो। यहीँ व्यापार गर्दै गर्दा चाहिँ अब कैलाश सिरोही र उहाँका भाइ बहिनीहरूले नागरिकता लिनुपर्ने, भाइ बहिनीहरूले चाहिँ अङ्गीकृत नागरिकता पाए, तर कैलाश सिरोहीले त वंशज नागरिकता पाए। यहाँ त यसमा खोट देखियो नि, आमा के भन्नुहुन्छ?
मैले केही बुझिनँ बाबु, म कान राम्रोसँग सुन्दिनँ।
जुन वंशज नागरिकता पाउनको लागि नेपालमा चाहिँ जुन बाउ आमा बाजे भई सबै नेपालमै जन्मेको हुनुपर्छ, तर कैलाश सिरोहीको बुबा चाहिँ भारतबाट नेपाल आउनुभयो, व्यापार व्यवसाय गर्दै गर्दा अब छोराछोरीलाई नागरिकता दिनु पर्यो, नागरिकता चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्ने हो।
ए हुनुपर्छ,
बाउको नागरिकता बन्दैछ नेपालमा अङ्गीकृत नागरिकता, तर छोराले पहिले वंशज नागरिकता पाइसक्यो,
जन्मसिद्ध नागरिकता पायो होला बाबु।
पायो, जन्मसिद्ध
त्यो कैलाश सिरोहिया जनकपुरमा पाएको, उसका आमा बाबुले जनकपुरमा पाएको हुनाले जन्मसिद्ध नागरिकता पाउँछ।
पाए, तर त्यही नागरिकता पनि तीन तीनवटा फेला परे।
त्यसैले त जेल गयो। अब यहाँ सबैजना कत्रा कत्रा ठुल्ठुला मान्छेहरू भनिरहेछन् कि त्यो कैलाश सिरोहियालाई त्यसरी पक्राउनु गलत भयो भनेर। यस कारणले त्यो कुरो बुझ्दैन। अब यहाँ उसलाई चाहिँ र पक्रेन भनेर यत्रो गुनासो काङ्ग्रेसको त छ, काङ्ग्रेसको साथमा जो अरूले गुनासो गरिराखेका छन्,
काङ्ग्रेसको त रुवाबासी नै चलिरहेछ
अब उसले न कसैले उजुर गरेको छ लामिछानेको गृहमन्त्रीको नाममा, न त्यो उसले के भन्छ त्यो संस्थाको नाम, सहकारीले उजुर गरेको छ, न कुनै व्यक्तिले उजुर गरेको छ, न सहकारीले उजुर गरेको छ हाम्रो यति खाइदियो भनेर भने कसैले उजुर नगरेको त्यत्रो ऐतिहासिक इतिहास भएको काङ्ग्रेसले यसरी पछि पर्नु अब ठिकै छ।
सरकारी। हजुर, यसरी कैलाश सिरोहीको पछि पर्नु, यो नागरिकताको विषयलाई मुद्दामा पक्रिएकोलाई चाहिँ पत्रकारमाथि हमला भयो भन्नु चाहिँ यो चाहिँ लज्जास्पद भयो है।
लज्जा अरूले भन्छन्, म भन्दिनँ, लज्जास्पद भन्छ।
काङ्ग्रेसले भन्दैछ नि त अहिले त
ठिक्क भयो। एउटा व्यक्तिले तिन तिनवटा नागरिकता बनाएर जो लाभ उठाइराखेको छ, चाहिँदो नचाहिँदो काम गरिराखेको छ, ती अध्यक्ष हुन्, महाअध्यक्ष हुन्, तिनलाई समात्यो जो उसको आदेशले अब राम्रो शोध गर्नुपर्छ, खोज गर्नुपर्छ।
देखियो त। अब नागरिकता नै अब हजुर, अझ यस्ता नागरिकता बोकेका अरू अन्य पनि हुन सक्छन् है, खोज्नुपर्छ।
राम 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 बाबु, के के पाप काम कर्म गर्दो रहेछ अहिले यसरी थाहा पाइरहेको छु। यो युगमा आएर, यो मोबाइल युगमा, यो मिसाइल युगमा आएर हामी जस्ता वृद्धहरूलाई मनमोहनले दिएको वृद्ध भत्ता पनि मान्छे मरेर गइसक्यो, त्यो नागरिकताको आधारमा कतिजनालाई सबै वडा अध्यक्षदेखिको लिएर सबै सदस्यहरू मिलेर खाछन् भत्ता।
हजुर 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 हजुर,
1 लाख होइन, 2 लाख होइन, करोडौँ।
करोडौँ खाँदो रहेछन् है, करोडौँ नागरिकता बेच्दा रहेछन्, खाँदो रहेछन्,
राम राम राम, के जानकी हो कि के भन्ने एउटा वडा स्थानीयमा सबै यसरी खाएका। राम राम राम, कस्ता कस्ता पाप गर्दछन्। एउटा कर्मचारीले
अलिकति भगवान्को पनि डर मान्दो रहेछन् है।
एउटा प्रेसबाट करोडौँ खाएका।
हजुर,
त्यो करोडौँ पायो भने फेरि अर्को प्रेसको आवश्यकतै छैन, फेरि अर्को प्रेस किनेर फेरि करोडौँ खाएका। ए बाबा, छक्क पर्दो।
आमा, पछिल्लो समय ठुला नेता भिआइपीहरूलाई प्रहरीले पक्राउ गर्यो, कुनै मुद्दामा पक्रियो भने चाहिँ सबै बिरामी हुने रोग चलिरहेको छ। अहिले कैलाश सिरोही पनि बिरामी भएर अहिले हस्पिटलमा भर्ना हुनुभएको छ।
कैलाश पनि बिरामी भएको छ। हो,
यो कस्तो रोग लाग्दो रहेछ आमा, जुन प्रहरीले समात्ने रोग लागिहाल्ने र हस्पिटलमा भर्ना भइहाल्ने, यो के सङ्केत हो, के देख्नु भएको छ आमा?
के देख्नु नि, जेल बस्नु उनीहरूलाई अप्ठ्यारो लागेर अनिखेरि हस्पिटलमा बस्छन् नै।
कतिले त त्यही हस्पिटलमा गएको छन्, हस्पिटलबाटै अब आफ्ना कार्यकर्ताहरू भेट्ने काम अगाडि बढेको छ, त्यहीँबाट चाहिँ घरतिर फर्किन्छन्, जेलतिर जाँदैन भन्ने कुरा गरिरहेछन् नि आमा।
हो, खैर त्यसरी गयो भनेदेखि त्यो प्रहरीको के काम त बाबु? त्यो प्रहरीले हेर्नु पर्यो नि।
प्रहरीमाथि नै, प्रहरी प्रशासनमाथि नै प्रश्न उठाउनु पर्यो नि त है।
हो, तिनीहरूले राम्रो रेखदेख गर्नु पर्यो।
त्यतिको एउटा देशमा चाहिँ एउटा
जान्नु बाबु,
नागरिकताको विषय चाहिँ कृत्य नागरिकता गर्ने अनि त्यस्ता दुई तिनवटा नागरिकता बोक्नेलाई त अब राम्रोसँग सजाय भएन भने त अब
राम्रोसँग सजाय पनि हुनु पर्यो, सोधखोज पनि राम्रो हुनु पर्यो। त्यस्तो एउटा ठुलो मान्छेलाई त यसरी गर्यो भने अनिखेरि साना मान्छेहरूले डराउँछन् नि, फेरि त्यस्ता पाप कर्महरू गर्दैन।
आमा कतिले त के भनिरहेछन् भने अब कैलाश सिरोहीको नागरिकता तिनवटा, अब तिनवटा नागरिकता चाहिँ यदि सरकारले चाहिँ ती कैलाश सिरोहीका तिनवटै नागरिकता रद्द गरिदियो भने, खारेज गर्यो भने चाहिँ यी अहिले कान्तिपुर जस्तै ग्रुपहरू जुन संस्था खोलिरहनु भएको छ, उहाँको नाममा त धेरै कम्पनीहरू दर्ता छन् नि, तिनीहरू चाहिँ खारेज हुन्छन् भन्ने कुरा आइरहेछ। तपाईँको के छ राय?
बाबु, यस विषयमा मलाई राम्रो ज्ञान छैन हगि, त्यो ज्ञान भएको मान्छेलाई सोध्नुपर्छ तपाईँहरूले।
हजुर हजुर
किनभनेदेखि अब नेपालको कानुन त मैले सबै पढेको छुइनँ, मलाई नेपाली ज्ञान कानुनको ज्ञान पनि छैन।
हजुर
यस कारणले जो व्यवहारमा मलाई थाहा छ त्यो चाहिँ मैले तपाईँहरूलाई बताउँछु।
हजुर
यो आफूले थाहा नभएको कुरो चाहिँ मलाई थाहा छैन। तर के भने उसलाई दण्ड सजाय होला,
हजुर।
दण्ड सजाय होला, तर दण्ड सजाय कति वर्षको त्यो जेल भोगिसकेपछि त फेरि त्यो मान्छे त आउनु पर्यो नि।
त्यसपछि त प्रोसेस चाल्नुपर्ने होला नि, नेपाल सरकारले पनि नागरिकता दिने कि नदिने, एउटा नेपालमा एउटा पहिला नागरिकता दिएर चाहिँ अब नागरिकता दिएर दुरुपयोग गरिसक्नुभयो भन्ने कुरा आउला।
होइन, नागरिकता नदिने बाबु, यसो नागरिकता नदिने भन्ने त कुरै आउँदैन होइन। यदि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष सजाय दिएर गएपछि फेरि जो फर्केर आउँछन् त्यो जस्तो सजाय त्यसले सजाय पाए तापनि नागरिकता त पाउँछ बाबु।
हजुर,
त्यसले नागरिकता पाउँछ, उसले भोग गर्न पाइन्छ, उसले जग्गा भोग्नै पर्छ।
उसले गल्ती अनुसार सजाय भोग्नै पर्छ।
अब उसले गरेको गल्ती अनुसारको सजाय भोगेर आए, फर्केर आएपछि फेरि त नागरिकता त उसले पाउँछ, उसको जग्गा जमिन उसले पाउँछ, उसको धन सम्पत्ति उसले पाउँछ भने त्यो नपाउने त कुरै आउँदैन।
जुन पछिल्लो समय चाहिँ रवि लामिछाने निकै आफ्नो काम चाहिँ रफ्तारमा अगाडि बढाइरहनु भएको छ। अहिले चाहिँ देशकै सबैभन्दा ठुलो मिडिया जुन कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई पक्राउ गरे, जुन उहाँले चाहिँ कतिले बाहिर के हल्ला चलायो भने चाहिँ रवि लामिछानेको दिनानुदिन समाचार लेख्यो अनि त्यही भएर चाहिँ कान्तिपुरका मालिकलाई पक्रियो भन्ने आरोप लगाइरहेछन् रविमाथि। तपाईँ के भन्नुहुन्छ आमा?
बाबु, यो मलाई थाहा नभएको कुरो मैले केही भन्न सक्दिनँ। अब यो रवि लामिछाने र कैलाश सिरोहीको के सम्बन्ध थियो, कसो थियो, किनभने त्यो कान्तिपुरमा त्यसरी रवि लामिछाने सम्बन्धमा
रवि लामिछाने विरुद्धमा समाचार दिनदिनै छाप्यो,
अनेक लेखेको पनि मैले पढ्न पाएको थिएन हगि।
ए पढ्नु भएन है?
तर अहिले 2-4 दिन भयो तल मेरो छोराले ल्याउँदो रहेछ, अनि मलाई कान्तिपुर ल्याएर बिहान 6-7 बजे दिन्छ, अचेल पढ्न पाएको छु।
हजुर, त्यसमा लेखेको हुन्छ, हेर्नु भएको छ कि?
त्यसमा रविको बारेमा केही लेखेको मैले यसो खबरहरू त पढिन्छ नै।
हजुर, ठिक छ आमा।
यसो
उसो त हामी अन्तिममा छौँ, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ आमा?
बाबु, तपाईँहरू यसरी आइदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले सबै परिपूर्ति गरिदिनु। आज तपाईँहरूको माध्यमबाट जति पनि दर्शकले हेर्छन् तिनलाई पनि मेरो शुभकामना।
हजुर
म बुढो बाल वृद्ध मान्छेले के दिने? आशीर्वाद दिने हो, शुभकामना दिने हो।
हजुर।
उनीहरूको सबै फलोस्, फुलोस्, सुखी होस्, सन्तोष होस्, उनीहरूको सदिच्छाहरू सबै भगवान्ले पूर्ण गरिदिनुहोस्। भयो, बस यति।
हुन्छ आमा, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। ल।